तर अहिले त म हिजो एउटा अफिसमा गएको थिएँ, अनि त्यहाँको हाकिम साहबले दिदीजी भन्नु, हजुर सर भने, ल ल यो बेला न बेला दर खानेलाई यसो व्यङ्ग्य गर्नु, दर खाएर हैरान बनाए, हामीले चाहिँ के खाने भने हामीले के खाने। अनि त्यस कारणले यो तिज र पहिलेको तिजमा दिदीलाई लिन जानुपर्छ, पहिलेको तिजमा दिदी लिन जानु पर्थ्यो, अहिलेको तिजमा दिदी पुर्याउनु जानुपर्छ। दिनभरि दर खाँदाखेरि फेरि आजभोलि रातो वाइनी जाँदो रहेछ नि त, ठ्याक्क दिएर बेलुका त दिदी त फिट्टु भइरहेको। अन्त भाइ पुर्याउनु जान्छ, ल भिना दिदी ल्याइदिएको छु, अलि खाकी छन् विचार गर। घर पुग्दा त बुढी पो फिट्टु भयो, सुत्या छैन बुढा, सुत्या छैन नि, कतिखेर आएको के आएको भने रातो वाइन। अब महिलाले खानु हुँदैन भनेर काहीँ लेखाएको छैन है फेरि। त्यस कारणले अब तिजका राम्रो पक्ष गीत गाउनु, अहिले मैले यहाँ कति गायिकाको नाम सुने तर हुनुहुन्न यहाँ, मलाई लाग्छ नेपालमै हुनुहुन्न, विदेशमा हुनुहुन्छ। यति डिमान्ड छ तिजको गायिकाहरूको, केही गरिदिनु पर्दैन, हा गर्दै पुग्नु हो। त्यो रातो लुगा यस्तो रहेछ, लाएपछि ननाची कसैले छोड्दै छोड्दैन। बुढी हजुरआमाको आँखा कहीँ देखेका छन्, यति मात्रै नि हुन्छ। कोही कोही त हात थापे थापे, कोहीको जा मात्रै हुन्छ, कोहीलाई मान्छे हेरेर नाच्न मन नलाग्ने बिचरा। अब सबैलाई नाच्ने बानी हुँदैन। अब जेठाहरू बसेका हुन्छन्, ससुरा बसेका हुन्छन्, माने पर्ने मान्छे बसेका हुन्छन्, गीत म्युजिक बज्छ, नाच्न मन लाग्छ, अनि केही नगरी भुइँतिर मात्रै हेर्न जान्छ। गीत सिद्धिसक्यो नाच सिद्धिया हुँदैन। तिजको नाच ननाच्ने कोही छैन। त्यसैले अब यो रमझम, यो चाडको बारेमा के हामीले नराम्रो भन्नु, चाडलाई दसैँको टिकाको पनि समय तोकिदिएको छ, एकादशीदेखि पूर्णिमासम्म लाउन पाइन्छ टिका गरेर। तिहारमा देउसी भैली खेल्नलाई पनि भैली खेल्ने दिन, देउसी खेल्ने दिन भनेर तोकिदिएको छ। तिजलाई पनि दर खाने दिन भनेर तोकिदिएको छ, तर त्यो दिन केही पनि छैन। आजभोलि लभ परेर बिहा गरेको र तिज उस्तै लाग्छ मलाई। लभ परेर बिहा गर्नेहरू पनि सहयोग गर्ने छैन, रात मात्रै। तिजको पनि डरै छैन, पहिले खाइसकेको छ त्यो दर खाने दिन त केही छैन। कोही त पखाला आएर हस्पिटल भर्ना भयो, पहिले नि खाएको, कोही खाएर टन्नो भएर ह्याङ भएर बसिरहेको हुन्छ। भने दरको केही महत्त्व छैन दर खाने दिनको। हामीले बुझ्दा मेरो गाउँतिर दर खाँदाखेरि बेलुका एक चरण खाने, त्यसपछि सुत्ने, अनि कतिसम्म हुन्थ्यो अरे भने सुतेपछि उज्यालो हुन लागेपछि बिउजिँदो रहेछ, 12 बजी पछि त खानु भएन, खिर पकाएको छ, त्यत्रो तरकारी छ, दुनियाँ मासु पकाएको छ, नखाउ भएन, यसो घडी हेऱ्यो 1 बज्न लागिसकेको हुन्छ, आ छोडिदिए 1 बज्यो कि 12 बज्यो भनेर खान्थे अरे। कति त उज्यालो हो भनेर ढोकामा, त्यो ढोकाको प्वालमा त्यो मकैको खोया ठोकेर सबै अँध्यारो गरेर पनि खान्थे अरे। त्यस्तो खालको चलन थियो अरे भन्ने सुन्छु। तर अब आजभोलि दिउँसै पार्टी प्यालेसमा दर खान गएको, घरमा मऱ्यो श्रीमतीको घरमा बास हुँदैन, कहाँ मम्मी दर खान गइस्या हुन्छ, कति खाइस्या आमामामामा लुगा फेरि त्यस्तै रातो लुगा कहीँ छैन होला, मलाई जहाँसम्म लाग्छ कति बिक्री भएको होला, जुरा